सब यो बगाएर।
खोला चाहिँ डाइभर्ट भयो क्या अन्त, अनि यहाँ खेतीमा पस्न थाल्यो, अनि वारिपारी भयो। अनि त्यो बिस्तारै यहाँ छिर्दै आँखाको अगाडि हुँदै हुँदै गर्दाखेरि सबै कुरा बगाउँदै लग्यो कि। विशेष गरी लक्षित गरेर चाहिँ मैले त्यो टाइमिङमा भनेर चाहिँ तिहारकै टाइमिङमा लक्षित गरेर चाहिँ मैले सयपत्री लगाएको थिएँ। सयपत्री चाहिँ हेर्दा हेर्दै सबै बगाएर लग्यो। सुविधा पनि छ, अनि त्यसमा केही यस्तो चाहिँ दैविक प्रकोप चाहिँ केही टाइमिङमा हुने रहेछ भनौँ न। यो तल त्यो माथिदेखि हो, यहाँ तलसम्म र पारी छ, पारी बगाएको छ तल। 30 रोपनी जति क्षति आयो। अब कतिले चाहिँ ज्यानै गुमाउनु पर्यो, तर हाम्रो चाहिँ एउटा चाहिँ के छ भने ज्यान बचेको छ, अरू कुरा फेरि खडा गरौँला भन्ने चाहिँ हाम्रो अझै व्यापार पोहोरको भन्दा अझै राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो भएकै थियो, मनमा लागेको थियो। त्यो गर्नु नपाउँदाखेरि अभियसली दुःख चाहिँ लागेकै छ। अब यो वर्ष पनि अझै खेतीलाई विस्तार गर्ने योजनामा थिएँ, त्यो कुरालाई चाहिँ एउटा ब्रेक भयो क्या। त्यो कुरालाई ब्रेक भयो, किन ब्रेक भयो भने अब अन्त सुधार्नु, अन्त बढाउनु भन्दा पनि यसलाई सुधार्नु लाग्नु पऱ्यो क्या। अब यहाँनिर बगाएको कुराहरू खर्च छँदैछ, अर्को कुरो अब यसलाई अब यो संरचनाहरू खडा गर्नु पऱ्यो, यसलाई सरसफाइतिर लाग्नु पऱ्यो होइन। त्यो कुराले चाहिँ अलिकता ब्रेक भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
11 गते दिउँसोबाटै, दिउँसो रातिभरि धेरै पानी पऱ्यो। शुक्रबारको बेलुकी पानी परेपछि बेलुका पनि रातभरि पानी पऱ्यो। राति नै यस्तो बाढी आउँछ कि जस्तो लागेको थियो, हामी सजग चाहिँ अप्नाएकै थियौँ। अनि बिहान हामी ठ्याक्कै उठ्ने टाइमिङमा चाहिँ बाढी बिस्तारै बढ्दै आयो। त्यहाँ माथिबाट पुरै बाढी बढेर आएपछि भित्रै बिस्तारै भित्र छिर्न थाल्यो। अनि हामी हाम्रो यहाँ भाइ बहिनीहरू बस्थे, उनीहरूलाई चाहिँ हामीले स्थानान्तरण गऱ्यौँ अन्त। अनि अब मेरो घर यहीँ नजिकै हो, यहाँ अलि माथि बढ्दै वरपर गयो। अनि त्यो ठ्याक्कै यो नजिकै एउटा पुल छ, पुलमा आएर रुखहरू अड्केर ठ्याक्कै त्यो खोला चाहिँ डाइभर्ट भयो क्या अन्त। अनि यहाँ खेतीमा पस्न थाल्यो, अनि वारिपारी भयो। अनि त्यो बिस्तारै यहाँ छिर्दै आँखाको अगाडि हुँदै हुँदै गर्दाखेरि सबै कुरा बगाउँदै लग्यो क्या। बाढी चाहिँ यो कम्मरसम्म आएको थियो पानी, यहाँबाट केही निकाल्नै पाइएन क्या, अरू केही निकाल्नै पाइएन। त्यो भाइ बहिनीहरूलाई स्थानान्तरण गरियो, अरू लगायत आफ्नो छिमेकीहरू पनि त्यस्तै अवस्थामा थिए। त्यो आफ्नो ज्यान बचाउनेतिर लाग्यो कि त्यो टाइमिङमा चाहिँ। विशेष गरी लक्षित गरेर चाहिँ मैले त्यो टाइमिङमा भनेर चाहिँ तिहारकै टाइमिङमा लक्षित गरेर चाहिँ मैले सयपत्री लगाएको थिएँ। सयपत्री चाहिँ हेर्दा हेर्दै सबै बगाएर लग्यो। मेरो सयपत्रीको चाहिँ 8 रोपनीमा थियो, 8 रोपनीमा 20,000 प्लान्ट लगाएको थिएँ। त्यसमा अहिलेको अवस्थामा हेर्दाखेरि लगभग लगभग 20 लाख जतिको क्षति देखिन्छ। टोटल चाहिँ ओभरअल मैले हिसाब निकाल्दा त्यही 85 लाख जतिको क्षति भएको छ। 1 करोड वरिपरिको, ओभरअल 1 करोडको। अब त्यो सबै गर्दाखेरि ओभरअल 1 करोड रुपियाँ जतिको क्षति देखिन्छ। यो चाहिँ अहिलेसम्मको खेती गरेको मैले लगभग 19-20 वर्ष भयो यहाँनिर, त्यस्तो खोला थिएन। र अर्को कुरो के हो भने यो खोला त्यस्तो बढेर आउने खोला चाहिँ होइन कि। अनि अहिले यो चाहिँ यो ठुलो एउटा दैविक प्रकोपै भनौँ न, यो अहिले ठुलो भएर आयो। यो चाहिँ अब देशव्यापी नै बन्यो भनौँ न, यो अन्तर्राष्ट्रिय समाचारै बन्यो। त्यो भएको कारणले अनि खोलासँग र खोलासँगको जमिन रिलेटेड छ क्या खेती गर्नको लागि चाहिँ, किनभने योभन्दा माथि जाउँ पानी हुँदैन। अनि यो चाहिँ पानीको मेन स्रोत चाहिँ पानीको लागि चाहिँ पानी, अनि अर्को चाहिँ उसको रोड नजिकै छ। त्यो भएको कारणले यहाँ चाहिँ सुविधाको हिसाबले चाहिँ यहाँ गरियो। गर्दै जाँदाखेरि अब विकास हुँदै जाँदाखेरि विनाश हुन्छ भने जस्तै अब त्यहाँनिर हामी सुविधा पनि छ। अनि त्यसमा केही यस्तो चाहिँ दैविक प्रकोप चाहिँ केही टाइमिङमा हुने रहेछ भनौँ न। यो अहिलेसम्म देखेको छुइनँ, मभन्दा अग्रज मान्छेहरूसँग चाहिँ बुझ्दाखेरि यस्तो चाहिँ अब धेरै वर्ष पछाडिको अन्तरालको यो चाहिँ बाढी हो भन्ने कुरा बुझिन्छ यहाँ। राज्य स्तरबाट चाहिँ अब आउने दिनमा अब यो जति हुँदै गएको छन्, अब आउने क्रममा अब हामीलाई अब सहुलियतपूर्ण बिरुवाहरू, अब आयातित बिरुवाहरू रोप्छौँ हामी, अनि केही हाम्रो यहाँको पनि उत्पादन पनि रोप्छौँ। अब त्यो कुरामा अब यो भौतिक संरचनाहरू खडा गर्नको लागि केही सहयोग मिल्यो भने अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ। यो वार्षिक रोपनीको 20,000 रुपियाँले तिरिराखेको छु। हजुर, यो मेरो क्षति भएको 30 रोपनी जति लगभग होला। यो तल त्यो माथिदेखि हो, यहाँ तलसम्म र पारी छ, पारी बगाएको छ है तल। टोटल मेरो 65-70 रोपनी जति छ, 30 रोपनी जति क्षति आयो स्टार्टिङमा। अब के गर्ने भन्ने हुन्छ, अब पढाइ सँगसँगै पढाइ सकिसकेपछि अब के गर्ने भन्ने जस्तो त्यो हुन्छ। अनि त्यो लाग्दै गर्दाखेरि अब कोही साथी देश विदेश गए, कोही साथी अरू व्यवसायमा होमिएका छन्। अनि म पनि अब यो सेक्टरमा आउँदै गर्दाखेरि मेरो अग्रजहरू, मेरो रिलेटिभहरू यही क्षेत्रमा हुनुहुन्थ्यो। यो क्षेत्रमा हुँदाखेरि पहिलादेखि स्कुल पढ्दै गर्दाखेरि सहयोगहरू गर्ने गरिन्थ्यो। त्यो गर्दै जाँदाखेरि मार्केटसम्म पनि गइन्थ्यो, सँगसँगै गइन्थ्यो। गर्दै जाँदाखेरि त्यही कुरामा चाहिँ इन्ट्रेस्टिङ भइयो। इन्ट्रेस्ट त्यही कुरामा, अब इन्ट्रेस्ट केमा हो भन्ने कुरा पनि हुन्छ क्या। अनि यसमा लाग्दै गर्दाखेरि पनि यो गर्दा राम्रै व्यवसाय जस्तो लाग्यो क्या। यो चाहिँ अहिले नेपालको कन्टेक्स्टमै एउटा उदाउँदै गरेको एउटा व्यापार पनि हो र एउटा यो चाहिँ अझै हामीले पहिला हाम्रो अग्रजले भन्दा पनि हामीले अझै अब यो फुलकै भेराइटीमा अब यसमा अपडेट गऱ्यौँ हामीले। अब यसको प्याकेजिङको कुरामा, मार्केटिङको कुरामा हामी अझै अपडेट भएर आएका छौँ कि अझ म हामीभन्दा अझै पछाडिकोलाई अझै अपडेट भएर आउलान् होइन। अनि त्यो भएको कारणले यसमा चाहिँ अब आनन्द पनि छ। अब काम सँगसँगै आनन्द पनि छ र बजारमा यो क्षेत्रलाई अलिकता हामीले आयात, जुन आयातलाई चाहिँ अझ प्रतिस्थापन गर्नको लागि निमित्त पनि हामीले टेवा पुऱ्याएका छौँ जस्तो लाग्छ। मेरो चाहिँ घर ओखलढुङ्गाबाट चाहिँ 60 सालतिरै आएर अनि 62-63देखि काम सुरु गरेको थिएँ मैले। अनि 65मा राम्रै व्यापार गरिसकेको थिएँ मैले। बाटोहरू धेरै थिए, अरू पनि हेरिराखेको थिएँ। यो अरू हेर्दै गर्दाखेरि अब कुन सेक्टर चाहिँ राम्रो होला भन्ने कुरा चाहिँ पछि आफैले विश्लेषण गरिकन निर्णयमा पुगेँ। अनि यो चाहिँ सुरुको सोचाइमा यस्तो चाहिँ थिएन, यो चाहिँ यो फुलमा पनि यत्रो धेरै चाहिँ व्यापार हुन्छ भन्ने मैले सोचेकै थिइनँ, तर पछि मात्रै थाहा भयो। अभियसली दुःख त लागिहाल्छ, आफ्नो संरचना खडा भइरहेको ठाउँमा यसरी बाढी छिरेर गर्दै गर्दाखेरि कस्तो ठाउँमा गरिएछ जस्तो पनि लाग्छ। अनि फेरि यो नजिकै, यो सिँचाइको लागि नजिकै नभई पनि नहुने ठाउँ छ क्या। त्यो भएको कारणले अब योभन्दा माथि अब यो बाँकी जग्गाहरू चाहिँ बगाए, त्योभन्दा माथिको जमिनहरू चाहिँ बचेको छन् क्या। त्यसको सिँचाइको लागि पनि यो खोलासँग चाहिँ रिलेटेड हुनुपर्छ क्या। त्यो भएको कारणले अब कता काहीँ लाग्छ, अब यो कता काहीँ चाहिँ यो कृषिसँग सम्बन्धित चाहिँ यो उसँगै क्लाइमेटसँगै जोडिनुपर्छ क्या। क्लाइमेटसँग जोडिँदै गर्दाखेरि अब हामीलाई कुनै बेला हावाले दुःख दिने, कुनै बेला असिनाले दुःख दिने, कुनै बेला चाहिँ अब खडेरी लाग्ने, अब यस्तो कुराहरू, कुनै बेला बाढी पस्ने, यस्तो कुरा भइरहन्छ। त्यस्तो कुरालाई चाहिँ अब जुझ्दै अगाडि बढ्नुपर्छ। यो चाहिँ कति चाहिँ अब देश नेपालमै अब हाम्रै यो देशमै देशव्यापी बन्यो, अब कतिले चाहिँ ज्यानै गुमाउनु पर्यो, तर हाम्रो चाहिँ एउटा चाहिँ के छ भने ज्यान बचेको छ, अरू कुरा फेरि खडा गरौँला भन्ने चाहिँ हाम्रो अझै। मैले गत वर्ष यतिको कारोबार गरेको थिएँ, अब यो वर्ष यतिको कारोबार गर्ने भने एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्यमा नपुग्दै गर्दाखेरि यो चाहिँ क्षति भयो भन्दाखेरि चाहिँ एउटा अभियसली त्यो एउटा चाहिँ दुःख चाहिँ हुन्छ नै, धेरै दुःख लागेको छ त्यो चाहिँ। यसपालि चाहिँ 25देखि 30 लाख रुपियाँको कारोबार गर्ने योजना थियो मेरो। र यसपालिको लक्ष्य चाहिँ के थियो भने हाम्रो गत वर्ष चाहिँ लस भयो, उत्पादन भएका पनि व्यापारमा लस भयो क्या, व्यापार अलि त्यस्तो राम्रो भएन, अब त्यो बजारभरि फुल फाल्नुपर्ने अवस्था देखिएको थियो। र यो वर्ष चाहिँ तिहार अलिक पछि थियो, पहिलो वर्ष चाहिँ, यो वर्ष अलि अगाडि बढेको छ। त्यो भएको कारणले त्यो भएको हुँदा यसपालि चाहिँ हाम्रो अब पोहोरको साल चाहिँ जताततै फुलेको थियो, गार्डनमा यो भिरपाखा जता नि फुलेको थियो। यसपालि चाहिँ व्यावसायिक हिसाबले मात्रै अलिकता धेरै फुलेको, भोल्युममा फुल्ने अवस्था थियो क्या। त्यो हुँदाखेरि व्यापार पोहोरको भन्दा अझै राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो भएकै थियो, मनमा लागेको थियो। त्यो गर्नु नपाउँदाखेरि अभियसली दुःख चाहिँ लागेकै छ। अहिलेको अवस्थामा चाहिँ अब प्रत्येक वर्ष हरेक कुरा व्यापारको र हरेक मानवीय जीवन पनि अपडेट हुनैपर्छ। र यो वर्ष चाहिँ मैले प्रत्येक वर्ष जस्तै बढाउँथेँ, यो वर्ष पनि अझै खेतीलाई विस्तार गर्ने योजनामा थिएँ। त्यो कुरालाई चाहिँ एउटा ब्रेक भयो क्या। त्यो कुरालाई ब्रेक भयो। किन ब्रेक भयो भने अब अन्त सुधार्नु, अन्त बढाउनु भन्दा पनि यसलाई सुधार्नु लाग्नु पऱ्यो क्या। अब यहाँनिर बगाएको कुराहरू खर्च छँदैछ, अर्को कुरो अब यसलाई अब यो संरचनाहरू खडा गर्नु पर्यो, यसलाई सरसफाइतिर लाग्नु पर्यो होइन। त्यो कुराले चाहिँ अलिकता ब्रेक भएको छ। र हिजोको दिनमा चाहिँ हरेक कुरा नभएका होइनन्। अब कोभिडको टाइमिङमा, लकडाउनको टाइमिङमा पनि हाम्रो लस भएकै थियो। अनि त्यो गर्दै जाँदाखेरि अलिकता हामी बजारमा एक खालको सबैजना कति व्यवसायीहरूले बिचरा उहाँहरूले त हातै धुनु पर्यो, त्यो अवस्था पनि छ होइन। र हामी चाहिँ केही चाहिँ बचेर आएका थियौँ, केही फिल्टर भएर बसेका थियौँ। त्यो हुँदै गर्दाखेरि पनि अलि गरेर अलि आफ्नो घर खर्च चलिराखेको थियो, राम्रै भइराखेको थियो, व्यापार व्यवसाय धानिएको थियो, ऋण प्लान गरेर भए पनि व्यापार व्यवसाय चलाइरहेको थियो। र भोलिको दिनमा पनि राम्रो हुन्छ भन्ने नै सोच नै लिएर अगाडि बढेको थियौँ। र यो क्षेत्रलाई अलिकता केही ब्रेक लागेको छ। अब अझै पनि अब चाहिँ अझ बढाउनुभन्दा यसलाई चाहिँ अलि यही ठाउँमा फेरि इस्टाब्लिस गर्नको लागि एक वर्ष ब्रेक भएको छ।
कति प्रतिशत बढाउने कति
यसपालि मैले 16 रोपनी बढाउने योजना थप गरेको थिएँ, नजिकै कुरा चलिराखेको थियो।
थप
त्यो कुरालाई त्यहाँ चाहिँ ब्रेक गरेर मैले यसलाई नै निरन्तरता दिने भएको छ, लाउने योजना भएको छ।
यो फेरि बनाउनु त्यो पैसा चाहिँ यता लाउनु।
यहाँ चाहिँ मेरो 15-16 जना चाहिँ हामी मिलेर काम गरेका छौँ। 15-16 जना भाइ बहिनीहरू छन्। अहिले सबैजना हामी युवा नै छौँ। भाइ बहिनीहरूले सबै एकदम बिहानदेखि नै काम सुरु हुन्छ हाम्रो।
यो बाढीले गर्दा उनीहरू रोजगारविहीन भन्ने अवस्था त आएन।
त्यस्तो छैन, केही ठाउँमा अझ बाँकी आधी लगे पनि आधी हामी छँदैछौँ। त्यो भएको कारणले हामी सबैजना मिलेर काम गरेका छौँ।
कस्तो खालको?
15-16 जनाले कतिजना विदेश गए पनि यहीँ हाम्रोमा काम सिकेर गएका पनि छन्, कतिजना चाहिँ अब यहीँ अब यही क्षेत्रमा मलाई नै मेरो नै यहाँ हेरेर कतिजना उद्यमी भइसकेका छन्। त्यस्ता यहीँ मेरोमै सिकेर उद्यमी भइसकेका भाइ बहिनीहरू छन्।